हेलो गाइज, आज चाहिँ हाम्रो डे 3। अनि हाम्रो आज चाहिँ यहाँ कहाँ अरे लोमाङथाङदेखि हाम्रो अप्पर मुस्ताङसँग, अप्पर मुस्ताङ भन्दा पनि बोर्डरसम्म हुन्छ हाम्रो यात्रा चाहिँ। अनि हामी चाहिँ भर्खर उठेर झ्यापझुप होइन रेडी भएर ड्रेस सेस लगाएर चिया खाइयो, पानी खाइयो। अब हामी चाहिँ यहाँदेखि हिँडिन्छ, बिल सिल पे गर्दैछौँ। अनि त्यसपछि हामी बाटोमै गएर खाना खान्छौँ होला। अनि हाम्रो गाडी नै यहाँ पुरा रेडी भइसकेको छ, दाइ रेडी, आमा यता पूजा गर्दै हुनुहुन्छ, यता छैन। सोनी यता हेर, परी यता हेर, हेलो भन, गुड मर्निङ भन। खोकिला
बिहानैतिर डर नि दिएन मलाई।
अँ खानु न। यो चाहिँ हाम्रो गाडी हो, आइसक्यो हाम्रो टोली। हेलो हेलो परी, हेलो सोनी, हेलो हेलो, अँ हेलो मुना, के छ खबर?
अगाडि नबस्ने। ठिक छ।
पर्छ छोरा त।
हजुर।
परी आज अगाडि बसेको हो?
कहाँ र यो अगाडि हो र?
अँ, अनि सधैँ पछाडि बस्थ्यौ त।
ल न।
सबै लगाऊ।
ल हामी चाहिँ सबैजना रेडी है त अब।
यत्तिको।
यत्तिको नि हुन्न अहिले हिँडेपछि त।
अँ, त्यसै।
ल साउजी, भोलि आइपुग्छ है अर्को।
ल साउजी।
ल साउजी सी।
ल।
भोलि आइपुग्छ है अर्को।
यो छुर्पी बाँकी के अरे ऊ बाँकी मच्छी मच्छी होर्दा।
खोइ छुर्पी। ए
साउजीले के दिनुभयो?
छोरा छोरा दुईटा छोरा बमीको खानुहुन्छ मम्मी छोरा
ओ।
खाने खाने।
अँ, झ्याल्नु झ्याल्नु।
खाने अरे ल एक घन्टा अगाडि हो कि यो खाने त।
दिएको खाने त नि।
ल ल्याएर आउँदैन नत्र त।
त्यो त चिसो पानी हो।
कहाँ पानी?
ल यो चाहिँ हामी बसेको होटेलभन्दा यताको भ्यू है त।
त्यो त भर्खरै गरेको धारा भने नि।
अब हामी चाहिँ उता पारिबाट हिँड्छ, दाइ जाने।
प्लास्टिक आँखा क्या।
ओ छोरो झ्याल्ला हो।
खोल।
नेपाली यो धकाल्नु पऱ्यो। तिनीहरू त नराति नदिउँसो त्यसै तिनीहरू के अरे प्याकेट हल्लिएर गरेको
ऊ हिमाल, यो हिमाल चाहिँ चढ्न सकिँदो रहेछ हामीले।
सबै।
नामदङ खोला।
नामडोक नामडोक।
अलि अलि हरियाली बनाएर बसाएर त नि।
हेर न परि कति नजिकै हिमाल रहेछ हाम्रो।
ए
गेले गेले। ल
ट्याक्स तिर्नु पऱ्यो नि, नत्र त कहाँको।
यहीँ हो ट्याक्सी नि।
लोमाङथान 8 kilometre, height 8400, Lengchu Height.
ए 4600 रहेछ, 14 kilometre 4600। Lo Manthang 8 kilometre.
ढोका खोले म।
खोल खोल, गाडी आखा पऱ्यो एकछिन खोल।
ल खोल जानु। होइन कि झ्याल मात्रै खेल्ने, यो ढोका किन खोल्ने बाबु?
यो दाइले झ्यालै खोलेर गर्छ।
त्यो त योलाई कुट्नु पर्ने एउटा काम मार्दैन हुन्छ। यो।
हेर्दाखेरि घाँसै छैन जस्तो छ, तर पनि यसमा च्याङ्राले के खान्छन् होला।
त्यो ऊ हो, त्यो अलिअलि त्यही खाने होला नि त्यो होइन, कालो कालो।
त्यही त्यही खान्छन् मान्छन् गएर।
देख्यौ?
बल्ल देखेँ।
ओहो टन्नै रहेछन् फेरि,
च्याङ्रालाई राख्नु।
ए घर च्याङ्रा लगाएर
लाइन लाएर हिँड्छ नि।
Chinese bike.
Camera लाएर हेरेर बसिरहेको हुन्छ।
ल है त हामी चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ
उनीहरूले त पुरै बार लगाएको त।
नेपाल र चाइनाको बोर्डर हो। उताको त्यो बिल्डिङहरू चाहिँ चाइनाको रहेछ, तर नेपालको चाहिँ यहाँ केही रहेनछ कि एउटा बिल्डिङ। ल गाइज देख्न सक्नुहुन्छ यो चाहिँ नेपाल र चाइनाको बोर्डरमा आइसक्यौँ हामी। अनि उताको त्यो पारीको चाहिँ त्यो पुरा चाइनिज हो।
तपाईँहरू मात्र हो?
हजुर अँ
तपाईँहरू मात्र? हाम्रो यहाँ चाहिँ बजार व्यवस्थापनका लागि क्यु सिस्टम गरेछ।
हजुर
पाना पान हुन्छ। तपाईँहरू क्यु चाहिँ त्यो पालमा पऱ्यो है। केही सामान किन्नु छ भने त्यो सेकेन्ड ठुलो पाल छ नि, त्यसमा सिधै आउनु, सबै मिलेर।
हजुर ए ल यो सेकेन्डको होइन?
अँ सेकेन्ड।
ए ल।
कसैले भनेपछि हामी क्यु परिसक्यो, त्यो सेकेन्ड ट्रेनको 23 नम्बर हो।
ए ल ल ल
23 नम्बर हो त्यो।
ल, यही नै यो यताको यो नेपाल, यताको यो चाइना। नेपालमा केही छैन, चाइनाले यहाँ पुरै बस्ती पुरै बिल्डिङै बिल्डिङ बनाएर राख्यो।
चिया तातो पनि फ्रीमा हो, केही गाह्रो भएछ? गाडी आछ।
नेपालीहरूको यहाँ पुरा भिड छ यहाँ। अब कोरला बोर्डर हेर्न आउने। खोइ भिनाजु आउनु जाम, आउनु के त जाम। यो भिनाजु कहाँ जानुभयो भनेको? यहाँ चाहिँ पुरा यो पिल्लरमा फोटो खिच्न यत्रो लाइन बस्न पर्दो रहेछ क्या, यत्रो लाइन छ हामीभन्दा अगाडि। ऊ हो यहाँ देख्न सक्नुहुन्छ यो नेपालको पिल्लर।
यो 14 Number pillar.
अनि तापेर त फोटो
ऊ त्यो पिल्लरमा हो त्यो नेपाल, औ त्यो पिल्लर खै त्यो नेपालको हो कि, त्यहाँनिर त नेपाल, त्यहाँनिर त चाइना हो क्या।
यही ए म त उति पिल्लर
होइन न, त्यो बिचको एरिया चाहिँ कसैको हुन्न क्या।
होइन, यो त बिजनेस पोइन्ट हो नि त, एउटा व्यापार गर्ने ठाउँ हो।
फ्युचर भएको ठाउँ। नेपालीहरूले नेपाललाई कति माया गर्दो रहेछ भन्ने कुरा यसले बताउँछ। केरुङहरू, रसुवागढीहरू भन्दा नि यो फ्युचर भएको ठाउँ हो, व्यापार गर्न सजिलो ठाउँ।
हो, सजिलो एकदम धेरै छ।
काठमाडौँभन्दा ठुलो।
ल हिँड है पूजा, हिँड कि।
काले हिँडिरहेछ।
ल नआत्तिउ नआत्तिउ।
अमित दाइ मोबाइल लिनुभयो? मोबाइल
मलाई यति निकाल चाहिन्न के रे।
ल गाइज, हामी चाहिँ अहिले माथि बोर्डरबाट हिँड्यौँ अनि यहाँ देख्न सक्नुहुन्छ पछाडि छोसेर गुफा हान्ने छ।
ओ त्यो चस्मा ल्याएर त्यो ब्यागभित्र पनि रहेछ।
हामी चाहिँ यो गुफा जान लाग्यो।
चस्मा लाउनु ल, कसको रे भिनाजुको?
अँ ल्याइदिनु त। अनि मेरो अनि यो गुफा चाहिँ इन्ट्री फी चाहिँ 100 रहेछ। अनि यहाँ खतरा ठाउँमा आयो गुफा नि।
भन्न आफै झिक्नु नि त।
परे कहाँ अरे गुफा?
है
यही नै हो गुफा कि, देख्न सक्नुहुन्छ पुरै यस्तो भिडमा गुफा हो। यताको ल्यान्डस्केप हेर्नु न, ल्यान्डस्केप पुरै क्या यस्तो टाइपको। ल जाम जाम जाम,
टिन खान्न लाने ज्याकेट खोजेर
हामी चाहिँ अब गुफा जानु लाग्यो।
मम्मीले राख्ने अरू त
ओ बाबु, त्यो टिकट राख है, अहिले 3-4 ठाउँ देखाउनु पर्छ।
पूजा मेरो मेरो यो ब्याग राख्ने आउनाले ब्याग आएको छैन मेरो, कति नै छैन।
यो सोनी लिएको मोबाइल कसको त नि?
सन्दीप दाईको।
यस्तो चाहिँ गुफा छ नि ठाउँ चाहिँ। हामी चाहिँ यहाँ तलदेखि आएको पार्किङ गरेर माथि चढेर गुफा कहाँ माथि चाहिँ पुगिन्छ क्या?
बिना छेडे
9 तलासम्म छ है।
ए
बढिया।
9 तले गुफा
के पूजा कपाल सामान पट्टी पट्टी
माथि हो क्या पुग्ने?
होइन, मैले त बियर गिल्ती
ए माथि नै हो क्या पुग्ने?
ल यहाँ लाइन है, अब लाइन वान वे रहेछ, झऱ्यो भने अरू जानु नपाइने।
वान वे रे, वान वे।
म त जान्न माथि त। काठको भयो भने चाहिँ बाबा जानु पर्दैन। खै म
ल ल हिँड मलाई अब।
म पनि जान्छु।
म पनि जानु पर्यो।
मान्छे आउँदै हो। म पनि जान्छु है।
जाने नि मियाज?
जाने जाने।
आउँदै हो। एकैछिन आइपुग्यो म। यहाँ बाटोमा आइसक्यो, एकैछिनमा छोडिदिनु छोड्छु नि।
एकछिन।
अब अड्किन्छ दुईजना।
तिमी अगाडि हिँड त।
छोरी दुईजना मात्रै आउनु। गाह्रो छ है, गाह्रो छ।
ओइ परीलाई त नल्याइनी पूजा।
बिस्तारै जानु होला है, स्यासे हुन्छ।
स्यास्या हुँदो रहेछ। मम्मी तपाईँ आउनुहुन्छ र?
स्यास्या हुन्छ?
अँ स्यास्या हुन्छ रे।
ल, स्यास्या
मम्मी। आमामा बाटो त यो त कुनो।
दबाई छ रे।
ओइ परी त सक्दिनन् होला। हजुर।
झर्ने हो कि हामी झर्ने।
ठुलो लोको।
झरौँ सबै सबै झरौँ।
यहाँ बसेर फोटो।
आमामा, भित्रबाट कस्तो ठाउँ हो। अब यो त भत्केला जस्तो देखिने क्या। ऊ यहाँभित्र रुम छ है हेर्ने भाइ। आमामा यो त के हो, डरै लाग्ने रहेछ। उता हिँड पूजा, उता। पख। यता हो भिना चाहिँ तल। यताबाट क्या चढ्ने, यहाँबाट यता हिँड, यता यता उताबाट।
माथि कति माथि कति माथि छ। पुरै इँटा लाएर बनाएर छ तै सर्लक्कै।
आमामा यो त खतरा खालको कसरी बन्यो यस्तो? प्वाले पाल प्वाले पाल।
यस्तो पुवालै पुवालमा चाहिँ कस्तो
त्यो त कसरी बनेको यो?
यो मान्छेले खोपेको।
के भयो मम्मी? मम्मी स्यास्या हुनुभयो के?
मम्मी स्यास्या भयो, तलै गएर बस्छ है, हामी घुमेर आउँछौँ।
परी नि सक्दिनन् होला, गाह्रो छ यहाँबाट। ओहो जाउ परी, यहाँ नआऊ, गाह्रो छ। आमामामामा। हजुर। ओहो फोटो देऊ न, कस्तो ठाउँ हो। यहाँ हेर्नु त, यहाँ आउन पऱ्यो कस्तो खोप्पा। ओए यहाँ हेर्न कस्तो बल। सबैले खिच्ने यहाँ। ओ, यहाँ त हल्का रिक्सै रहेछ यार हेर्नु।
अँध्यारो। छिटो भिडियो गर्दै अरे, ए उता अर्कोले रहेछ।
छैन छैन, यता बाटो छैन, बाटो छैन यता।
मम्मीले भाँडीहरू
ओए म कसरी आउने हो?
यतै आउने होइन हामी नि।
हँ?
त्यता रहन्छ सन्दीप, ल आऊ।
हामी।
ल गाइज, हामी चाहिँ अहिले यहाँ यसो पिसाब फेर्न पऱ्यो भनेर रोकेको होइन, यहाँ आइसक्यो। अब यहाँदेखि देख्न सक्नुहुन्छ हामीले खाना खाने ठाउँ चाहिँ ओ उहाँ हो। बाटो चाहिँ यहाँदेखि यस्तो घुमाउरो, यहाँ पुगेर यहाँ पुगेर यहाँ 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 पर पुगेर जाने हामी। ल गाइज, हामी चाहिँ अहिले माथि बोर्डरदेखि आएर आज चाहिँ हाम्रो मार्फामा हुन्छ बास। अनि देख्न सक्नुहुन्छ स्याउबारी पुरै पुरै स्याउ खाँदै हिँड्दै हो हामी चाहिँ। तर सब छेउछेउमा स्याउ नै नपाइने कि टिप्दा रहेछन्। परीले नै स्याउ पाइन उता माथि।
कतिवटा स्याउ पायो पऱ्यो यता हेरेर भनिदेऊ त। ल गाइज, हामी चाहिँ यहाँ फर्स्टमा यो लुक्नी गल्ली भन्ने रहेछ होइन, एउटा फर्स्टको धुर्वे गल्ली घुमेर यो नम्बर 2 लुक्नी गल्ली घुमियो।
स्याउको जुस।
अब त्यसपछि हाम्रो यात्रा अझै जारी छ। अगाडिको सब गल्ली देखाउने छु, के के गल्ली छ, कस्तो छ, बेलुका देख्न सक्नुहुन्छ भिड कस्तो छ, लास्टै भिड छ, भिड पुरै भिड छ यता। हाम्रो ऊ आयो, जाऊँ न। ल हाम्रो गल्ली नम्बर 3 बुद्ध गल्ली स्टार्ट भइसकेको छ।
एटो गर्नु अस्ति नि खिचेँ हेर्नुहोस् तैँले। हो के राम्रो आएको थिएन कि कालो आएको थियो।
ल हिँडौँ हिँडौँ बुद्ध गल्लीमा हिँडौँ।
जानु त
खोइ लुक्ने गल्ली घुमेर आएको अर्को गल्ली खोइ। ए बुद्ध गल्ली ल, बुद्धि तामाङको गल्ली हो यो।
बुद्ध गल्ली ल ल यहाँ बुद्धको यस्तो छ। ल आउनु आउनु,
ए बुद्धै रहेछ नि त यहाँ त।
ल परी जाऊ।
बुद्धजी
welcome to Buddha गल्ली।
thank you very much.
ल हामी चाहिँ यो बुद्ध गल्लीको टपमा छौँ है। हामी यहाँदेखिको भ्यू देख्न सक्नुहुन्छ। स्या स्या परिदो रहेछ कि कस्तो।
ए सन्दीप ऊ टावरमा त
हजुर ओए बब्बाल रहेछ त बाटो त।
है, त्यहाँ पुगेर आउँ क्या हो।
जाने हो त्यहाँ नि गर्मी हुन्छ हिँड्दा हिँड्दा। ल अब हाम्रो त्यहाँ नि पुग्छ। तर यहाँ के बाइकहरू हिँड्न दिन नहुने हो क्या। ओ यहाँ के पो हो यो? ए यहाँ रहेछ नि भिनाजु, यहाँ पसल के हेर्दैन।
यसले पन्जा लिनु।
झन्डै छुटेका यिनीहरू।
साइज एउटै हो
खोइ त पूजा र परियो नि।
तिनीहरू त घैँकेर गए।
ओ दिदी, साइज एउटै हो,
हजुर।
यहाँ के के पाइन्छ मालाहरू?
एउटै हो।
ल नम्बर 4 चाहिँ झाँक्री गल्ली रहेछ। हामी अहिले झाँक्री गल्लीमा आइसक्यो। झाँक्री गल्ली चाहिँ के हो भन्दाखेरि खासै के रहेन, जँड्याहा हो। घुमाउ परी। ओ यहाँ त ठुल्ठुला रहेछ नि त यहाँ। धौलागिरी बेस क्याम्पको डे 2 आलुबारी रे first day 1, day 2 yak Kharka, day 3 camp, pony trek, jeep to Alubari available. ए भिनाजु धौलागिरी बेस क्याम्प जानु त यहाँ पो रहेछ। ल उहाँ माथि जाँदै त्यो माथि टावरमा। ल नम्बर 7मा रहेछ यो जेरी गल्ली चाहिँ। ल त फोटो खिच पूजा जेरी गल्लीमा। ओए यहाँ त खतरा हुँदो रहेछ त।
ए सन्दीप छुट्यौ नि यहाँ जेरी गल्ली हेरेको यार।
त्यही त अगाडि जानु पऱ्यो क्या अगाडि।
जाउ जाउ अगाडि जानु त कुरेर।
ल त लियो। पूजाले आएन मेरो। हेर न यहाँ कति जला आउन। यस्तो गऱ्यो भने फेरि आउन्न क्या।
कोही
म यहीँ हो।
हजुर यहीँ हो, यहीँ।